नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले लोकसेवाले लिने विभिन्न परीक्षा केन्द्रित भएर सामग्रीहरू तपाईहरूमाझ पस्किरहेका छौँ। आज पनि एक महत्त्वपूर्ण विषयको बारे तपाईसँग चर्चा गर्नेछौँ। त्यो विषयको चर्चा गर्नुभन्दा पहिला हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला ताकि हामीले राखेका भिडियोहरू तपाईमा सहजै आउन्। आज हामीले विभिन्न प्रश्नहरूलाई कसरी सूत्रबद्ध तरिकाले पढ्ने ती सूत्रहरू तपाईहरूलाई बताउनेछौँ। सजिलै सुत्रबाट उत्तर जानौँ भाग 1। के के छन् त सूत्रबद्ध तरिकाले पढ्ने कुराहरू, आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला त नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरूलाई कसरी पढ्ने, बटीबाट कम उचाइको आधारमा सूत्रबद्ध गर्दा। एसकेएलएम सिडिएमए, एसकेएलएम सिडिएमए जुन चाहिँ यसरी छ, यसबाट सगरमाथा रहेको छ, केबाट कञ्चनजङ्घा, एलबाट लोत्से, एमबाट मकालु, सीबाट चोयु, डीबाट धौलागिरी, एमबाट मकालु र एबाट अन्नपूर्ण। तपाईहरूले उचाइ पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर भित्री मधेसमा पर्ने जिल्लाहरू जुन 7वटा जिल्लाहरू पर्दछन् तिनलाई कसरी पढ्ने? उदासी मन सूची, जसमा उबाट उदयपुर, दाबाट दाङ रहेको छ, सीबाट सिन्धुली, मबाट मकवानपुर, नबाट नवलपरासी पूर्व, सुबाट सुर्खेत, चीबाट चितवन रहेको छ। त्यसै गरेर मानव निर्मित पोखरीहरू तथा तालहरूलाई कसरी पढ्ने? कमरेड सिपाही राणा, कमरेड सिपाही राणा मानव निर्मित पोखरीहरू तालहरू। कबाट कमल पोखरी, सीबाट सिद्ध पोखरी, पाबाट पानी पोखरी, ईबाट इन्द्र सरोवर, राबाट रानी पोखरी र नाबाट नाग पोखरी। त्यसै गरेर अन्तरिक्षमा पुग्ने देशहरू सुरुबाट क्रमशः कसरी सूत्र बनाउने, त्यो सूत्र यस्तो छ। रुअफ्रा जाचिभा, रुअफ्रा जाचिभा अन्तर्गत रुबाट रुस, अबाट अमेरिका, फ्राबाट फ्रान्स, जाबाट जापान, चीबाट चीन र बाबाट भारत। यति 6वटा देश चाहिँ अन्तरिक्षमा पुगेका छन्। त्यसै गरेर संयुक्त राष्ट्रसङ्घ युएनका 6वटा आधिकारिक भाषाहरूलाई कसरी पढ्ने? सर्फेस, हामीले तपाईलाई जानकारी पनि गराएँ मैले, यो रातो कलरिङ गरेको छ त्यो चाहिँ सूत्र हो। सर्फेस 6वटा आधिकारिक भाषाहरू, यसबाट स्पेनिस, आरबाट रुसी, एफबाट फ्रेन्च, एबाट अरबी, सीबाट चाइनिज र ईबाट इङ्ग्लिस रहेको छ। त्यसै गरी सार्कका सदस्य राष्ट्रहरूलाई कसरी पढ्ने? श्री भापानी बहादुर माअभो, श्री भापानी बहादुर माअभो, श्रीबाट श्रीलङ्का, भाबाट भारत, पाबाट पाकिस्तान, नेबाट नेपाल, बबाट बङ्गलादेश रहेको छ, माबाट मालदिप्स, अबाट अफगानिस्तान र भूबाट भुटान रहेको छ। त्यसै गरेर बिमस्टेकका सदस्य राष्ट्रहरूलाई कसरी पढ्ने? बिमस्टेकका सदस्य राष्ट्रहरू जसको सूत्र रहेको छ एनएमबी बिष्ट, एनएमबी बिष्ट, एनबाट नेपाल रहेको छ, एमबाट म्यानमार, बीबाट बङ्गलादेश, बीबाटै भुटान रहेको छ, आईबाट इन्डिया, एसबाट श्रीलङ्का र टीबाट थाइल्यान्ड रहेको छ। आसियानका 5 संस्थापक राष्ट्रहरूको सूत्र चाहिँ कसरी पढ्ने? आसियानका 5 संस्थापक राष्ट्रहरू थाइम फिसी, थाइम फिसी भनेर पढ्न सकिन्छ आसियानका 5 संस्थापक राष्ट्रहरूलाई, जसमा थाबाट थाइल्यान्ड रहेको छ, ईबाट इन्डोनेसिया, मबाट मलेसिया, फीबाट फिलिपिन्स र सीबाट सिङ्गापुर। त्यसै गरेर विश्वका ठूला 5 देशहरू क्षेत्रफलको आधारमा रुक्या असिब्रा, रु रुस रहेको छ, क्या क्यानाडा, अ अमेरिका, ची चीन र ब्रा ब्राजिल रहेको छ। 5 ठूला राष्ट्रहरू क्षेत्रफलको आधारमा। त्यसैगरी 5 साना राष्ट्रहरू क्षेत्रफलकै आधारमा पढ्दाखेरि भ्यामोना डुसा भनेर पढ्न सक्नुहुन्छ, जसमा भ्याबाट भ्याटिकन सिटी, मोबाट मोनाको, नाबाट नाउर, त्यसैगरी टूबाट टुभालु र साबाट सान मारिनो। जनसङ्ख्याको आधारमा 5 ठूला देशहरू चिभा ऐब्रा, चिभा ऐब्रा पढ्न सक्नुहुन्छ। सबैभन्दा बढी जनसङ्ख्या भएको देश चीन हो, त्यसपछि भारत हो, त्यसपछि अमेरिका, त्यसपछि इन्डोनेसिया र ब्राजिल रहेको छ। 5वटा ठूला जनसङ्ख्या भएका देशहरू। यहाँहरू सबैलाई धन्यवाद।
हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभयो। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यदि मन परेको खण्डमा विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुहोला र मन परेको छैन भने पनि कस्तो लाग्यो त्यो सल्लाह सुझावहरू हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र यस्तै यस्तै जानकारीमूलक उपयोगी भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी आगामी दिनमा तपाईँको सल्लाह सुझाव अनुसार भिडियोहरू बनाउँदै जानेछौँ। आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।